बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तुता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी बिना खनजोत खेती गर्दा प्रयोग गरिने कृषि औजार र यसको महत्त्वको बारेमा रिपोर्ट प्रस्तुत गर्दछौँ।
गहुँ खेतीको लागि बढी खनजोत गर्नुभन्दा शून्य खनजोत अर्थात् जिरो टिलेज प्रविधि उपयुक्त हुन्छ भनेर प्राविधिकहरूले भन्ने गरेका छन्। हामीलाई लाग्यो, शून्य खनजोत प्रविधि के हाम्रा सबै गहुँ खेती गर्ने कृषकको लागि उपयुक्त प्रविधि हो त? के यो प्रविधि अपनाउँदा उत्पादनमा कुनै फरक पर्दैन त? आउनुहोस्, आज हामी शून्य खनजोत प्रविधि अर्थात् जिरो टिलेजको बारेमा कुरा गरौँ।
खनजोत नगरिकन बाँझो खेतमा एउटा पावर चाइनिज ट्र्याक्टरमा एउटा सिड बक्स फिट गरेर गहुँ छर्ने प्रविधिलाई जिरो टिलेज प्रविधि भनिन्छ। यो प्रविधि धेरै उपयुक्त प्रविधि हो। यसको लागि हामीले पहिलो त जमिनको चिस्यान हेरेर आज बाली काट्यो, भोलि अर्को बाली लगाउन सकिन्छ। र जमिनको चिस्यान भन्नाले खुट्टाले कुल्चिँदाखेरि साधारण पाइला बस्ने जमिनमा यो प्रविधि उपयुक्त हुन्छ। यो प्रविधिले गहुँ लगाउँदाखेरि कस्तो हुन्छ त भनेदेखि पुरा 6 लाइन एउटा 1 मिटरको डिस्टेन्स हुन्छ त्यो सिड बक्सको, त्यसमा 6वटा रोल हुन्छ, प्वाल हुन्छ। त्यो 6वटा प्वालमा अगाडि अगाडि ट्र्याक्टरले अलिअलि खोस्रिँदै जान्छ। त्यसपछि गहुँ लाइनमा सर्र खस्दै खस्दै 6वटै प्वालबाट सर्र लाइनमा जान्छ र पछाडि एक किसिमको रोल हुन्छ, त्यसले पुर्दिँदै जान्छ। त्यसै कारणले अहिलेको यो देशको परिप्रेक्ष्यमा जनशक्तिको कमी, अब काम गर्ने मान्छेहरू नपाउने अवस्थामा यो प्रविधिले धेरै उपयुक्त भएको छ। अब यसको लागि सकेसम्म त ठुल्ठुला गरा भए धेरै राम्रो हो, तर पहाडमा पनि कमसेकम यो ट्र्याक्टर 4-5 चोटि घुम्न पुग्ने जग्गामा सानो टुक्रामा पनि यो प्रविधि अपनाउन सकिन्छ। र अहिले नेपालमा यो त 6 लाइनको भयो, अर्को 3 लाइनको सानो ट्र्याक्टर पनि अमर ट्र्याक्टर भन्ने आइसकेको छ। त्यसले पहाडको लागि चाहिँ धेरै उपयुक्त चाहिँ त्यो हुन्छ। त्यो किनभने एउटै व्यक्तिले पनि अलिकति बल गरेर उचालेर एउटा गराबाट अर्को गरामा लान सक्ने खालको ट्र्याक्टर आइसकेको छ। यो अब ठुलो गह्रोको लागि चाहिँ यो धेरै उपयुक्त हुन्छ। अलि सानो सानो चाहिँ अमर ट्र्याक्टर भन्ने निस्किएको छ, त्यसले उपयुक्त हुन्छ। कुनै गहुँको बिउको दाना सानो हुन्छ भने कुनैको ठुलो हुन्छ, त्यसलाई क्यालिब्रेसन अथवा कति खसाल्ने त्यो एउटा त्यहाँ एउटा ट्र्याक्टरमा त्यो सिस्टम छ। त्यो सिस्टम अनुसार हामीले पहिला क्यालिब्रेसन गरिन्छ, अनि त्यसपछि गर्दाखेरि जुनसुकै गहुँलाई, धानलाई, मुसुरोलाई, सबै बालीलाई यो उपयुक्त प्रविधि छ। मुसुरोको लागि पनि ठिक छ, धानको लागि पनि ठिक छ। यो प्रविधिबाट गर्दाखेरि मुख्य कुरो त चिस्यानकोमा ध्यान दिनु पर्यो। चिस्यान नभएपछि यो प्रविधिबाट लगाउँदाखेरि गहुँ नउम्रिन सक्छ। पहिलो ध्यान दिनुपर्ने कुरा चिस्यानै हो। यो जिरो टिल प्रविधिबाट गहुँ लगाउनलाई चिस्यानमै उपयुक्त ध्यान दिनुपर्छ। अलिअलि पाइला बसोस्, खुट्टाले टेक्दाखेरि पाइला चाहिँ बसोस्, तर धेरै नघाटियोस्, त्यस्तो समयमा उपयुक्त हुन्छ। त्यसो गर्दाखेरि ट्र्याक्टरले काम गर्नु पनि सजिलो भयो र त्यसलाई सुरुमा सिँचाइ दिनु पनि परेन। धेरै सुक्खा भयो भने ट्र्याक्टरलाई पनि गाह्रो पर्छ र चिस्यान पनि सिँचाइ पनि तुरुन्तै गर्नुपर्ने हुन्छ। त्यसै कारणले हामीले पहिलो ध्यान दिनुपर्ने कुरा चिस्यानमै हुन्छ। यसमा किसानलाई अब म चाहिँ अहिलेको देशको अवस्थामा जनशक्ति काम गर्ने मान्छेको नपाउने अवस्थामा यो प्रविधि यसले लगभग लगभग एक दिनमा राम्रोसँग चलाउने दक्ष प्राविधिक छ भने एक दिनमा 1.5 हेक्टर अथवा 30 रोपनी जग्गामा छर्न सक्छ। त्यसै कारणले अहिलेको अवस्थामा हाम्रो जिल्ला कृषि विकास कार्यालयहरूले अनुदानमा ट्र्याक्टरहरू दिइरहेका छन्। अनुदानमा अब सिड बक्स पनि माग गरेर उचित तालिम लिएर सम्बन्धित ठाउँमा गएर यो सम्बन्धित तालिम लिएर यो प्रविधि अपनायो भने किसानलाई मेरो 50% फाइदा हुन्छ। पहिले आफ्नो परम्परागत तरिका हलो, जुवा, कोदाली, डल्ला फोर्ने यिनीहरू सबै छोडेर यो प्रविधिबाट गर्ने हो भने 50% लागतमा कम हुन्छ। परम्परागत प्रविधिमा र यो प्रविधिमा कुनै पनि फरक देखिया छैन।
लागत कम छ, उत्पादन बराबर छ। अब यसको लागि मल चाहिँ नि हामीले कसरी हाल्नु थियो, अहिले यो प्रविधिमा एउटै बक्समा मल पनि खस्ने, बिउ पनि खस्ने, एक साइडबाट मल खस्छ, अर्को साइडबाट बिउ खस्ने, त्यो सिस्टमको पनि आएको छ। तर त्यसको लागि चाहिँ हामीले अब किसान दाजुभाइहरूले चाहिँ नि, दाजुभाइ दिदीबहिनीहरूले बाँझो खेतमा मल, रासायनिक मल, कम्पोस्ट मल पहिले छर्ने, त्यसपछि गहुँ छर्ने कार्य गर्दाखेरि उपयुक्त हुन्छ।
गहुँको उत्पादन बढाउन कृषि अनुसन्धान, कृषि अनुसन्धानले अगाडि सारेका कार्यक्रम र यसका गतिविधिले पनि ठूलो भूमिका खेल्दछ भनिन्छ। हामीले नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको बाली विज्ञान महाशाखाकी प्रमुख डाक्टर रेणुका श्रेष्ठलाई सोध्यौं, गहुँको उत्पादन बढाउन तपाईहरूले के गरिरहनु भएको छ र यति बेला कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले हाम्रो यो बाली विज्ञान महाशाखामा यो गहुँमा चाहिँ विभिन्न खेती प्रणालीबाट चाहिँ प्रविधिहरू चाहिँ विकास गर्नुको साथै यो अहिले चाहिँ स्रोत बिउ चाहिँ उत्पादन गर्दै गरेका छौँ। र अहिले भन्नुपर्दाखेरि पहिला यहाँ कृषि फारमले चाहिँ स्रोत बिउ उत्पादन गर्थ्यो भने हाल चाहिँ कृषि फारम चाहिँ नरहेको अवस्थामा बाली विज्ञानले यथावत रूपमा चाहिँ चालु गरेको छ। र अब हामीले चाहिँ प्रविधि यो उन्नत प्रविधि चाहिँ गहुँमा भन्दाखेरि चाहिँ अहिले जातहरू आउँछ, जस्तै मध्य पहाडको लागि अब WK 1204 निकै नै चाहिँ प्रचलितमा आइरहेछ भने अहिले तिलोत्तमा, डाँफे, धौलागिरीहरू छन्। र अब यो जलवायु परिवर्तनको चाहिँ दृष्टिकोणले हेर्दाखेरि हामीले चाहिँ मध्य पहाडको लागि विभिन्न मितिमा चाहिँ लगाएर हेर्ने, विभिन्न जातहरू चाहिँ कुन जात चाहिँ ढिला लगाउँदाखेरि पनि चाहिँ फल्छ भन्ने चाहिँ हामीले हेर्दै आएका छौँ भने त्यसै गरेर चाहिँ यो बारी र चाहिँ खेतको लागि चाहिँ मलखाद, अब मलखादको चाहिँ यो सिफारिस चाहिँ धेरै पुरानो भएकोले चाहिँ जात अनुसार जात यो मध्य पहाडको लागि चाहिँ यो कृषि वनस्पति महाशाखाले जात यो सिफारिस गर्नुभन्दा अगाडि यो हामी उत्कृष्ट जातहरूमा चाहिँ सिफारिसको लागि तयार हुने बेलामा हामीले यो त्यो जातहरूको लागि मलखादको पनि परीक्षण गर्छौँ। त्यसै गरेर अहिले हामीले चाहिँ यो कन्जर्भेसन एग्रिकल्चर भन्छौँ, जुन चाहिँ यो धेरै खन्जोट नगरिकन लगाउने यो मकै बारीमा चाहिँ मकैपछि मकैको हाइब्रिड अथवा चाहिँ यो हाम्रो ओपी भेराइटी अहिले जुन चाहिँ नार्कले चाहिँ सिफारिस गरेका जातहरू हाइब्रिड बाहेकका त्यो अलिकति मध्यम चाहिँ समयमा पाक्ने, हाइब्रिड चाँडै पाक्ने, त्यो दुईटा बारी लगाएर कम खन्जोट गरेर गहुँ लगाउँदाखेरि कस्तो हुन्छ त भनेर पनि हामीले चाहिँ त्यो यो दीर्घकालीन चाहिँ परीक्षणहरू गर्दैछौँ। र अहिले भन्नुपर्दाखेरि प्रविधिहरू हामीसँग चाहिँ छ। र अब यो बीज वृद्धि कार्यक्रम पनि अब अनुसन्धानमा चाहिँ फोकस गर्नुपर्ने भएकोले अहिले हामीले चाहिँ यो कृषि खाद्य तथा कृषि आयोजना अन्तर्गत चाहिँ काठमाडौँको यो भ्यालीको चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरमा बीज वृद्धि कार्यक्रम अहिले गत साल हामीले चाहिँ 11 टन चाहिँ मूल बिउ उत्पादन गऱ्यौँ। त्यसै गरेर अहिले यो हामीले अलिकति नार्कले चाहिँ अब प्रजनन बिउतिर चाहिँ बढी फोकस गरेर कृषि सहकारी अथवा चाहिँ बिउ कम्पनीलाई चाहिँ अलिकति फोकस गरेर उहाँहरूलाई बिउमा चाहिँ अलिकति जोड, मूल बिउ नै उत्पादनको लागि चाहिँ जोडको चाहिँ हामीले चाहिँ राखेका छौँ। र यो कार्यक्रम पनि अलिकति सफलता नै भएको छ किसानहरूले। र यसमा हामीले चाहिँ बीज वृद्धि मात्र नभइकन यो उन्नत प्रविधि जस्तो अहिले त यो मेसिनबाट चाहिँ बिउ हाल्ने बिना खन्जोत, जसले गर्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ बढ्दो चाहिँ जनसङ्ख्याहरू चाहिँ बाहिर विदेशमा चाहिँ कार्य गर्न जाने, मजदुरी नपाउने, अब सिँचाइ पनि कम गर्दाखेरि पुग्ने, त्यो चाहिँ हामी साथसाथै चाहिँ गइरहेछौँ। जस्तै जातहरू पनि गइरहेछौँ हामीले। अहिले हामीसँग भएको गहुँमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ प्रशस्त चाहिँ प्रविधिहरू निस्किएको छ। र अहिले चाहिँ गर्नुपर्ने मुख्य भने चाहिँ यो एकमुष्ट रूपमा चाहिँ किसानका चाहिँ हामीले चाहिँ लाने, अब बीज वृद्धि कार्यक्रम होस् कि उत्पादन कार्यक्रम हो, यसलाई चाहिँ अब प्रविधिले लानलाई लगेर मात्र पनि हुँदैन। यो अब अहिले कुरा आयो मेसिनहरू छ भने मेसिनलाई चाहिँ कसरी सर्भिस गर्ने त, मेसिन मात्र भएर त भएन, यसमा हुने चाहिँ एसेसरीहरू पनि चाहियो। अब जस्तै अहिले चाहिँ मेसिनमा लगाएपछि झार बढी आउँछ भने झारको लागि चाहिँ विषादीहरू चाहिँ सहिलोसँग पाउनु पर्यो। त्यो सबै चाहिँ हर्बिसाइडहरू त्यो सबै चाहिँ सेक्टर जस्तै जिल्ला कृषि विकास कार्यालय अनुसन्धान र चाहिँ सर्भिस प्रोभाइड गर्नेहरू पनि एक ठाउँमा राखेर चाहिँ यसलाई बिजनेस मोडलमा चाहिँ जानुपर्छ भन्ने चाहिँ हामीले चाहिँ सोच राखेका छौँ। गहुँ चाहिँ उपचार गर्न एकदमै जरुर छ। अहिले भाइटाबेक्स 2 ग्राम प्रति किलो चाहिँ तपाईँले चाहिँ कम्पनीहरूबाट लियो भने उहाँले यो उपचार गरेकै बिउ चाहिँ लिन राम्रो हुन्छ, अथवा चाहिँ उपचार नभए पनि यो औषधि चाहिँ उपचार गरेर लगाउँदाखेरि चाहिँ पछि आउने चाहिँ यो ढुसीजन्य चाहिँ रोगहरूबाट चाहिँ धेरै कमी चाहिँ आएको छ।
भर्खरै प्रस्तुत गर्यौं बिना खनजोत खेती गर्दा प्रयोग गरिने कृषि औजार र यसको महत्त्वको बारेमा तयार पारिएको रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तुता म सुबिना केसीलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।